जसले पनि भन्छ कोहलपुर धेरै राम्रो, धेरै सुगम, तर कोहलपुरमा मान्छे किन नराम्रा भए भन्ने प्रश्न चाहिँ जहाँ पनि हुन्छ, मलाई पनि सोधिरहेछन्।
धेरै पछि सरसँग कुराकानी गर्ने भन्दा भन्दा टाइम पनि आज धेरै पछि जुर्या छ। आजभोलिको दिनचर्या चाहिँ कसरी बितिराख्नु भएको छ?
अहिले त बिहान क्याम्पस पढाइ हुन्छ, बिहान क्लासहरू लिइसकेपछि दिउँसो स्कुल बिदा भएको हुनाले त्यही अब सामान्य लेखहरू, रचनाहरू लेख्ने अनि आफ्नो क्रियाकलापहरू गर्ने, त्यसरी नै बढिरहेछ।
उमेर ढल्किँदै जाँदा दिनचर्याहरू चाहिँ कसरी बित्दो रहेछ? पहिलाको भन्दा केही भिन्न बित्दो रहेछ कि अलिकै?
व्यस्त झन् जति बढी उमेर हुँदै गयो त्यति व्यस्तता हुँदै जाने, त्यति धेरै ठाउँहरू सङ्घ संस्थामा संलग्नता हुँदै जाने, अनि समाजको आवश्यकता अनुसार समाजमा परेका साना ठुला क्रियाकलापहरू सहभागी, सामाजिक काममा पनि सहभागी हुनुपर्ने, त्यो कारणले गर्दा दिउँसोको समय एकदम चाँडै बित्छ।
कहिले झ्याउ लाग्छ कि नै?
झ्याउ चाहिँ लाग्दैन। जिन्दगीमा धेरै गर्नुपर्ने छ होइन। हामी त अब आफ्नो शारीरिक क्रियाकलापहरू, आफ्नो सेन्स अर्गान्सहरूलाई जति क्रियाशील बनायो त्यति हामी ऊर्जाशील हुने हो। जति हामी इनएक्टिभ हुन्छौँ, जति प्यासिभ हुन्छौँ, जति काम गर्दैनौँ त्यति हामीलाई कमजोर बनाउने, त्यति झ्याउ लाग्ने हुन्छ। त्यो भएर खासै यो समयमा झ्याउ भन्ने हुँदैन, ऊर्जाशीलै हुन्छ।
जस्तै तपाईँ धेरैमा पनि आबद्ध हुनुहुन्छ, ज्ञानोदय सामुदायिक पुस्तकालयमा पनि, त्यसपछि त्रिभुवन माविमा पनि, अनि त्यसपछि यो हाम्रो ज्ञान बहुमुखी क्याम्पसमा पनि आबद्ध हुनुहुन्छ। यी विभिन्न ठाउँमा आबद्ध हुँदाखेरि यसो समय चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
यो कस्तो हुँदो रहेछ भने मानिसको उमेर ढल्किँदै जाँदाखेरि धेरै सङ्घ संस्थामा आबद्ध हुने, धेरै सङ्घ संस्थाहरूले विश्वास पनि गर्दो रहेछ। अनि आफ्नो उमेरको कारण अनि परिपक्वताको कारण अनि यो शैक्षिक योग्यताको कारणले गर्दा धेरै सङ्घ संस्थाहरूले हामीहरूलाई खोज्छ, हामी जस्तो व्यक्तिहरूलाई खोज्दो रहेछ। त्यसै क्रममा मलाई पनि अब म पनि अब एउटा ज्ञानोदय सामुदायिक पुस्तकालयको उपाध्यक्षमा निर्वाचित हो। अब हाम्रो 2 वर्ष कार्यकाल पुरा भएर अब तेस्रो वर्ष चलिरहेछ। त्यस्तै गरेर ज्ञान बहुमुखी क्याम्पस नितान्त निजी क्याम्पस हो। त्यो चाहिँ यही कोहलपुरका समाजसेवी, बुद्धिजीवीहरू, व्यापारीहरू मिलेर कोहलपुरमा केही गरौँ, यहाँ पनि पढ्न लेख्न जान्ने मान्छेहरू धेरै छन्, यहाँका व्यक्तिहरू ब्याचलर पढ्ने मान्छेहरू काठमाडौँ जान सक्दैनन्, यहाँ पनि निजी क्षेत्रको योगदान गरौँ भन्ने हिसाबले हामी सल्लाह सुझाव अनुसार ज्ञान बहुमुखी क्याम्पस स्थापना गऱ्यौँ।
त्यो मैले थोरै हजुरलाई रोकेँ। जस्तै ज्ञान बहुमुखी क्याम्पस अहिले स्थापना भएर राम्रोसँग पनि सञ्चालन भइराखेको छ, धेरै दक्ष जनशक्ति पनि उत्पादन गरिराखेको छ।
हजुर।
त्यो चाहिँ स्थापना हुँदाको त्यो समय चाहिँ कस्तो थियो र त्यो समयमा तपाईँले स्थापना गर्दाखेरि केही तपाईँको then पनि छ पक्कै पनि। त्यो स्थापना हुँदाखेरि माहौल कस्तो थियो, अहिले चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ? अहिले सञ्चालक पनि हुनुहुन्छ र त्यहाँ अध्ययन पनि गरिराख्नु भएको छ, कसरी लिनुहुन्छ यसलाई?
ज्ञान बहुमुखी क्याम्पस 2066 सालमा स्थापना भयो। त्यतिखेर चाहिँ न्यू बागेश्वरी एकाडेमी कलेजको नाममा स्थापना भयो। अनि यसले चाहिँ पहिलाको जुन कार्य पनि सुरुको स्थापनामा सङ्घर्ष गर्नुपर्ने हुन्छ, दुःख पीडादायक धेरै समस्याहरू आउँछन्। त्यो उकाली ओह्राली आरोह अवरोहहरू पार गर्दा गर्दै ज्ञान बहुमुखी क्याम्पस यहाँसम्म आइपुगेको छ। यहाँ निश्चित रूपमा मेरो पनि एउटा दुईवटा मेरो पनि भरबकातले भ्याएसम्म एउटा इट्टा थप्ने काम भएको छ। इतिहासै हेर्ने हो भने जब 2070 सालबाट ज्ञान बहुमुखी क्याम्पसमा म अध्यापन सुरु गरेँ, स्नातक तहमा अध्यापन गर्थेँ। अनि त्यसपछि 2071 सालमा ज्ञान बहुमुखी क्याम्पसमा तपाईँ जस्तो मान्छेले केही लगानी गर्नुपर्छ भनेर तत्कालीन क्याम्पस प्रमुख श्री कृष्णप्रसाद लामिछाने हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गारोहण हुनुभयो। उहाँले त्रिभुवन माविमा पनि पढाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई तपाईँहरू पनि इन्भल्भ हुनु पऱ्यो भनेर म 2071 सालमा ज्ञान बहुमुखी क्याम्पसमा प्राध्यापक त थिएँ 70 सालदेखिबाट। अनि 71बाट त्यो क्याम्पसको संस्थापक सञ्चालकको रूपमा म प्रवेश गरेँ। त्यसपछि 71 पछि 2073 सालमा आइपुग्दा चाहिँ मलाई चाहिँ त्यहाँको जिम्मेवारी थप अध्यक्ष पदको जिम्मेवारी दियो। अनि बिहान क्याम्पस पढाउने प्राध्यापकको पेसा गर्ने, दिउँसो चाहिँ व्यवस्थापन पक्ष हेर्ने, त्यो एकदम बडा दुःख लाग्ने काम, त्यो चाँजो बाँझो नबोल्ने एउटा प्राध्यापकले कसरी व्यवस्थापन गर्ने एकदम खड्किलो अप्ठ्यारो अवस्था थियो। त्यही पनि त्यस्तो अप्ठ्यारो अवस्थामा गुज्रिँदै गुज्रिँदै हामी यहाँ आइपुगेका छौँ। त्यो आइपुग्नुमा पहिला ज्ञान बहुमुखी क्याम्पस एकदम नितान्त भाडाको अवस्थामा थियो, घरहरू भाडामा थियो। हामीले मन्थली 35,000 40,000 पैसा बुझाउनु पर्थ्यो। विद्यार्थी सङ्ख्या पनि एकदम न्यून थियो। प्राध्यापकहरूलाई पनि हात जोडेर आइदिनुहोस् पढाइदिनुहोस् भन्नु पर्थ्यो। तलबहरू खुवाउने अवस्था पनि थिएन। अनि हामीले कोही साथीहरूले पढाएको अन्तबाट ऋण खोजेर सापट्टि ल्याएर प्राध्यापकहरूलाई दिन्थ्यौँ। हामीले तलब लिने भनेको त 2 वर्ष 1.5 वर्षपछि तलब बुझेका थियौँ। त्यो ज्ञान बहुमुखी क्याम्पसलाई बनाउने क्रममा, जग्गा पास गर्ने क्रममा, घर किन्ने क्रममा हामीले धेरै आरोह अवरोहहरू पुरा गऱ्यौँ। जस्तै सम्झिन पर्ने नामहरू छन् ज्ञान बहुमुखी क्याम्पसलाई यहाँसम्म पुर्याउने बिमला खत्री जो सुरुबाट अहिलेसम्म हुनुहुन्छ, उहाँको योगदान, अनि भीमप्रसाद खरेल सर, भुलप्रसाद अधिकारी, केशवराज सिगदेल सर, अनि एलबी छेत्री, यहाँ पुरानो टिम थियो। त्यो टिमले नै आजसम्म यहाँ ज्ञान बहुमुखी क्याम्पसमा ल्याएको छ। र अहिले आएको नयाँ साथीहरूले पनि थप ऊर्जाशील हुनुहुन्छ, जागरुक हुनुहुन्छ, उहाँहरूले एकदम मिहिनेत गर्नुभएको छ, यहाँसम्म आइपुगेका छौँ। अनि अब ज्ञान बहुमुखी क्याम्पसको कुराहरू छ। ज्ञान बहुमुखी क्याम्पसमा विद्यार्थी खोज्ने क्रममा एकदम दुःखलाग्दो अवस्था छ, काली लाग्दो अवस्था। विद्यार्थीको घर घर जानुपर्ने थियो, अनि कलेजहरू जानुपर्ने, पारीसम्म जानुपर्ने, राप्ती सोनारी जानुपर्ने, जाजरकोटसम्म पुग्यौँ हामी, धनगढीसम्म पुग्यौँ, यता बर्दियाको सबै क्षेत्रहरू घुम्ने क्रममा दुःखहरू पाएका छौँ। त्यो दुःखको बावजुद पनि हामीलाई धेरै अभिभावकहरूले माया गर्नुभएको छ। तपाईँहरूको कलेजले राम्रो अध्यापन गराएको छ, त्यही भएर हामीहरूले विद्यार्थीहरू पठाएका छौँ भनेर माया गर्नुभएको छ। त्यही मायाको बावजुद अहिले विद्यार्थी सङ्ख्या पनि तपाईँलाई पनि थाहा होला प्रशस्त मात्रामा छ।
जस्तै अहिले क्याम्पस जुन हिसाबले चल्नुपर्ने त्यही हिसाबमा चलेकै छ, राम्रो व्यवस्था पनि भइराखेको छ।
यस्तै हो।
यति मात्रै होला कि जस्तै पहिलाको जस्तो विद्यार्थी सङ्ख्या पाउन चाहिँ गाह्रो होला, अहिले त ज्ञान बहुमुखीलाई मात्रै होइन सबैले त्यस्तै छ। अनि विद्यार्थीको जुन विद्यार्थी र अभिभावकको मन क्याम्पसले जितेर अहिले चाहिँ बाँके क्षेत्रमा मलाई जहाँसम्म लाग्छ ज्ञान बहुमुखी क्याम्पसमा मात्रै म्याथ पढाइ हुन्छ जस्तो लाग्छ मलाई, पढ्ने विद्यार्थीहरू पनि थोरै पनि छन्। अनि यो हरेक कुराहरूमा जस्तै हिजोको दिनमा विद्यार्थी खोज्नुपर्ने अवस्थामा र अहिले विद्यार्थीले विद्यालय क्याम्पस खोज्दै आउने जुन परिपाटी बनाउनु भएको छ, यो चाहिँ कसरी सम्भव भयो?
यो अब सुरुमा जसलाई पनि सङ्घर्ष गर्नुपर्छ, गाह्रो हुन्छ। अहिले चाहिँ हाम्रो एउटा ब्रान्डेड भइसकेको छ कि ज्ञान बहुमुखी क्याम्पसमा पढाइ हुन्छ, यहाँका सरहरू प्रोफेसरहरू अनुभवी हुनुहुन्छ, त्यो कारणले गर्दा त्यहाँ चाहिँ पढाइ हुन्छ भन्ने कन्सेप्ट गएको छ। अनि अर्को कुरो, ज्ञान बहुमुखी क्याम्पस कोहलपुरमा मात्रै यो बाँके जिल्लामा स्नातक तहमा म्याथ पढाइ हुन्छ, गणित विषय। गणित विषय भनेको यस्तो गाह्रो विषय छ, त्यहाँ पढाउने एक त पढ्ने विद्यार्थी पनि पाउँदैन, अर्को पढाउने प्राध्यापकहरू प्रोफेसरहरू पनि पाउँदैन। अहिलेको जमाना सबै अङ्ग्रेजी पढ्ने, लेखा पढ्ने, नेपाली पढ्नेतिर गएको छ। मेन पावर पनि म्याथमेटिक्सबाट मास्टर डिग्री गरेको मेन पावर पाइँदैन। त्यति बावजुद पनि हामीले मेन पावरहरू ल्यायौँ अनि विद्यार्थीहरू खोज्यौँ र अहिले चाहिँ विद्यार्थीको सङ्ख्या म्याथ पढ्ने बिएड स्नातक तहमा अहिले 25 जना विद्यार्थीले पढिरहनु भएको छ। उहाँहरू सन्तुष्टि पनि हुनुभएको छ। अनि कसरी अब विद्यार्थीको सङ्ख्या अहिले कसरी भयो, पहिला त हामी घर घर जान्थ्यौँ। अझै एउटा कहानी के छ भने विद्यार्थीहरू 12 पास भएको विद्यार्थीले असोज कार्तिकमा हो, कार्तिक मङ्सिरमा उहाँले धान काटिरहनु भएको थियो। त्यो धान काट्दै काट्दै हामी खेतमा सञ्चालकहरू गयौँ, प्राध्यापकहरू गयौँ, खेतमा गएर अभिभावकले ल यो नानुको पढाइ चाहिँ हामीले पुरा गरिदिन्छौँ, यो नानुलाई अब ब्याचलर पढाएर त पनि के अरे +2 पढाएर यत्तिकै राख्ने होइन कि स्नातक तह पनि पढाउनुहोस्, ब्याचलर पढाउनुहोस्, हामी सेवा गर्छौँ, हामीले फी तिर्दिन्छौँ, हामीले निःशुल्क पढाइदिन्छौँ भनेर रिक्वेस्ट गरेर त्यस्तो विद्यार्थीहरू ल्याएका छौँ। अनि त्यो विद्यार्थीहरू पढ्नुभयो, पास हुनुभयो, अनि उहाँहरू जब गर्नुभएको छ। अहिले त्यो उहाँ नै विद्यार्थीहरूले हाम्रो क्याम्पसमा विद्यार्थीहरू पढाउनुहुन्छ कि जो हामीले कलेजलाई लगानी गरेका थियौँ, कलेजले लगानी गरेका थियो विद्यार्थीलाई, तिनै विद्यार्थीहरूले अहिले हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। कोही देशमा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, होइन, कोही विदेशबाट पनि भाइ बहिनीलाई ज्ञान बहुमुखीमा पढाउने है भन्ने कुराहरू आउँछ।
त्यसरी भएर अहिले चाहिँ त्यो विज्ञापन गर्नुपर्ने छैन, अहिले ब्रान्ड बनिसकेको छ। त्यो ब्रान्ड बनिसकेको अवस्थाले गर्दा विद्यार्थीहरू चाहिँ कर्णाली प्रदेश अनि हाम्रो यो सुदूरपश्चिम प्रदेशबाट बच्चाहरू विद्यार्थीहरू आउनुभएको छ।
यसले चुनौती चाहिँ कतिको थप्यो सर? अवसर पनि त प्रदान त गर्यो नै, चुनौती चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
चुनौती अहिले चुनौती गर्ने हो भने शैक्षिक क्षेत्रमा ठुलो चुनौती छ, अनि यो व्यापारिक क्षेत्र सबै क्षेत्रमा चुनौतीका चाँगहरू अहिले फैलिएको छ। जुन अहिले कोभिड-19बाट यतापट्टि सबै क्षेत्रमा चुनौती छ। सायद तपाईँको मिडिया क्षेत्रमा चुनौती नै होला हैन, हाम्रो चुनौती छ। एक त विद्यार्थीहरूको त्रिभुवन विश्वविद्यालयले के गर्छ भने परीक्षा गर्छ, समयमा रिजल्ट निकाल्दिन्न, अनि समयमा रुटिङ निकाल्दिन्न, रुटिङ निकाल्छ रजिस्ट्रेसन फर्म भराउँदैन, अनि विद्यार्थीहरू 4 वर्षको कोर्सलाई 6 वर्ष लगाउने, 6 वर्ष लाग्दाखेरि विद्यार्थीहरू धिक्क हुने, अनि विद्यार्थीहरू चाहिँ फर्स्ट इयर जेनतेन पढिहाल्नुहुन्छ, सेकेन्ड इयरमा कलेज छाड्ने। त्यस्तो गर्दाखेरि ड्रप आउट बढी भयो। ड्रप आउट बढी हुँदाखेरि कलेजले त अब प्राध्यापकहरू त पहिल्यै अब हाम्रो फर्स्ट इयरमा 200 जना बच्चाहरू भर्न आउनुभयो भने त्यही 200 जना अनुसार नै प्राध्यापकहरू सेलेक्सन गरेको हुन्छ, प्राध्यापकहरूलाई त्यही अनुसार समय सेड्युल हुन्छ। विद्यार्थी घटेपछि प्राध्यापकहरू त घट्ने कुरो हुँदैन हैन, 2 जना 3 जना 4 जना भए पनि पढाउनु पर्ने हुन्छ। जसरी हामीले 50 जना पढाउँदा हामीलाई जति आनन्द आउँछ, 1-2 जना पढाउँदा हामीलाई त्यति आनन्द चाहिँ आउँदैन। अर्को एउटा आर्थिक अवस्था पनि कमजोर हुन्छ थोरै विद्यार्थीलाई पढाउँदा, धेरै विद्यार्थीलाई पढाउँदा आर्थिक अवस्था पनि राम्रै हुन्छ। त्यो भएर अहिले चुनौतीको कुरा एउटा त्रिभुवन विश्वविद्यालयले गर्दा चुनौती भएको छ, एउटा अभिभावकहरूमा नैराश्यता भएको छ, एउटा पढेको विद्यार्थीहरूको समयमै कोर्स सकिएको हुँदैन, समयमै उनीहरूको इयर 4 वर्षमा सक्ने कोर्स 6 वर्षमा सकिएको हुन्छ। त्यो कारणले गर्दा चुनौतीका चाङहरू छन्, त्यो नहुने चाहिँ होइन।
जस्तै म थोरै आएँ साहित्यतिर आएँ, जस्तै यो पूर्णिमा साहित्यतिर पनि जोडिराख्नु भएको छ र ज्ञानोदय पुस्तकालयमा पनि जोडिराख्नु भएको छ। तपाईँले चाहिँ साहित्यलाई पढाइ सँगसँगै साहित्यलाई कसरी हेर्नुहुन्छ अनि यो पुस्तकालयलाई पनि कसरी हेरिराख्नु भएको छ? पछिल्लो समय साहित्यमा जुन पहिलाको मोह थियो त्योभन्दा केही बढेको छ, पुस्तक पढ्नेहरूको सङ्ख्या केही कम भयो भन्ने सुनिन्छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो पुस्तकालय अनि साहित्य र हाम्रो पेसा एकदम यो नङ र मासु जस्तै सम्बन्ध जोडिएको पेसा हो। एउटा पुस्तकालय पुस्तककर्मीले पुस्तक पढ्दैन भने त्यसले विद्यालयमा गएर पढाउन पनि सक्दैन। अनि पुस्तकालयमा हामीले विशेष गरेर ज्ञानोदय सामुदायिक पुस्तकालय 2058 सालमा स्थापना भयो। स्थापना भइसकेपछि त्यो आरोह अवरोह पार गर्दा गर्दा ज्ञानोदय सामुदायिक पुस्तकालय अहिले यो अवस्थामा आइसकेको छ। त्यहाँ चाहिँ 13,000 भन्दा बढी पुस्तकहरू छन्। पुस्तक पढ्ने पाठकहरू अहिले अनलाइन मिडियाको कारणले गर्दा, अनलाइन च्यानलहरू, गुगलहरू सर्चले गर्दा मिडिया पुस्तक भौतिक रूपमा पुस्तक पढ्नेको सङ्ख्या कम छ। तर पनि हाम्रो एउटा छुट्टै एउटा ऊ छ, हामीसँग यो स्मार्ट क्लासहरू पनि छ। त्यो स्मार्ट क्लासहरू अनलाइन समाचारहरू हेर्नको लागि विद्यार्थीहरू पढ्नको लागि सूचना टिपोट गर्नलाई आउनुहुन्छ, सिकारुहरू आउनुहुन्छ। अनि ज्ञानोदय सामुदायिक पुस्तकालयले बेला बेला विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दैछ, जस्तै पुस्तकहरू विमोचनको कार्यक्रम, अनि कक्षा 1 देखि 12 सम्मका पढ्ने विद्यार्थीहरूलाई प्रत्येक वर्ष पुस्तकालय दिवसको अवसरमा त्यो कविता प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता अनि निबन्ध लेखन कार्यक्रम, कविता लेखन कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। त्यो भएर यो सबै कुराहरू एउटा पूर्णिमा साहित्य प्रतिष्ठान, एउटा ज्ञानोदय सामुदायिक पुस्तकालय र प्राध्यापक, यो सबै जोडिएको कारणले गर्दा सम्बन्ध हुन्छ। सम्बन्ध भइसकेपछि समय दिन पनि हामीलाई चाहिँ गाह्रो हुँदैन। अब पूर्णिमा साहित्य प्रतिष्ठानको अध्यक्ष कपिल अन्जानजी हुनुहुन्छ, उहाँको कार्यकालमा कामहरू धेरै राम्रो कामहरू भएको छ। पूर्णिमा साहित्य प्रतिष्ठानमा धेरै पुस्तकहरू अहिलेसम्म हामीले लगभग 30-32 वटा पुस्तकहरू निकालिसकेका छौँ। अब फेरि विमोचन हुने क्रममा धेरै पुस्तकहरू छन्। अझ दुईटा पुस्तक हामीले यही 19 गते, आज 10 गते, आज 11 गते भयो, अब 19 गते हामी दुईटा पुस्तक विमोचन गर्दैछौँ। र जहाँसम्म अब यो 26 गतेतिर हामी यो पूर्णिमा साहित्य प्रतिष्ठानको अर्को साधारण सभा हुँदैछ। साधारण सभाले नयाँ नेतृत्वहरू पनि चयन गर्छ। त्यो भएर स्थानीय स्तरमा भएका लेखकहरू, मोफसल क्षेत्रमा भएका पाठकहरूको पनि प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ। त्यो प्रस्फुटन गर्नको लागि भर्याङ भर्याङ भनेको के हो त भन्दाखेरि पूर्णिमा साहित्य प्रतिष्ठान हो है। हाम्रा लेख रचनाहरू एउटा 8 कक्षामा पढ्ने बच्चाले पनि कविता लेख्न सक्छ, उसको कविता पूर्णिमा साहित्य प्रतिष्ठान छाप्छ। पूर्णिमा अङ्कहरू पनि छ, अहिले हामी 50-51 अङ्कमा पुगिसकेका छौँ। त्यो अङ्कमा यहाँको स्थानीय स्तरका साहित्य सिर्जनाहरू हामीले चाहिँ प्रकाशन गरेका छौँ। त्यो भएर पूर्णिमा साहित्य प्रतिष्ठानले पनि आफ्नो ठाउँमा काम गरेका छ। विद्यालयसित पूर्णिमा साहित्यको पनि लिकेज छ, अनि विद्यालयसँग ज्ञानोदय सामुदायिक पुस्तकालयको पनि सम्बन्ध छ, अनि विद्यालय अनि पुस्तकालयसँग ज्ञान बहुमुखीको पनि सम्बन्ध छ। ब्याचलर पढ्ने विद्यार्थीहरूलाई सर यहाँ त पुस्तकालय छैन भन्छन् हैन, दुःख लाग्दो कुरा। अनि ज्ञानोदय सामुदायिक पुस्तकालय छ त त्यहाँ 13,000 पुस्तकहरू छन्, रेफरेन्स साइटेडहरू बिब्लियोग्राफीहरू हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ भनेर कति भन्छौँ, विद्यार्थीहरू जानुहुन्छ पुस्तकालयमा। विशेष गरी शनिबार पनि खुल्ला हुन्छ, त्यही भएर फुर्सद नपाएको अरू बेला त जबहरू पढ्ने विद्यार्थीहरूलाई त होइन, अनि शनिबार चाहिँ उपयुक्त हुन्छ, त्यो भएर उहाँहरू शनिबार जानुहुन्छ र आइतबार चाहिँ पुस्तकालय बन्द हुन्छ।
शनिबार यो पढाइको दौडानमा अब बेला बेलामा पिएचडी पनि गर्दै हुनुहुन्छ, शुभकामना पनि छ।
हजुर, धन्यवाद।
अनि यो पढाइलाई चाहिँ आफ्नो जागिर सँगसँगै पढाइलाई चाहिँ अघि बढाउन चाहिँ गाह्रो चाहिँ पक्कै पनि हुन्छ नै। त्यो चाहिँ यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गरेर चाहिँ अगाडि लग्नु भएको छ?
यो पढाइ पढ्ने र पढाउने यो दुईटा एउटा रथका दुई पाङ्ग्रा जस्तै हुन्। जसले पढ्दैन उसले पढाउन पनि र नयाँ ज्ञानहरू पनि आर्जन गर्न गाह्रो हुन्छ। त्यही भएर समय सापेक्ष, समयको माग अनुसार हामी यो शिक्षण पेसामा लागेका जति छौँ उहाँहरूले पनि आफ्नो योग्यताहरू बढाउँदै लैजानुपर्छ। यसै क्रममा मैले पनि दुईटा, एउटा जनसङ्ख्या विषयबाट 2063 सालमा मास्टर डिग्री गरेँ प्रथम श्रेणीमा। अनि फेरि आएर 2074 मैले एमएड करिकुलम महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट गरेँ। अब यतिले मात्रै भएन, अब फेरि एडमिसन हुनुपर्छ कि भन्ने सोच भएर सुदूरपश्चिम विश्वविद्यालयमा MPhil leading PhD curriculum planning and लिडरसिपमा admission खुलेको थाहा भयो। अनि त्यहाँ इन्ट्रान्स भयो, इन्ट्रान्स हुँदाहुँदै अनि मेरो पनि नाम निस्क्यो र मेरो एमफिल लिडिङमा हो, एमफिल चाहिँ सकिसक्यो, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर राम्रो मार्क आएर अहिले विद्यावारिधि चाहिँ चलिरहेछ। अनि अब यसमा चाहिँ समयकै हो, समय हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै चिया खाने समय मान्छेहरूले चिया 5 मिनट खान्छ, अन्त आधा घन्टा गफ गर्छ। मेरो कुरा के हो भने 5 मिनट चिया खायो, त्यही 5 मिनट मात्रै त्यहाँ दिने, आधा घन्टा गफ नगर्ने। त्यो आधा घन्टा आफूले चाहिँ अध्यापनमा लगाउने, अध्ययनमा लगाउने। अनि जो फुर्सदको समय मान्छे फाल्टु गफ गर्ने, फुर्सदको समय मोबाइल चलाउने होइन कि आफ्नो अध्ययनमा लाग्ने। विद्यावारिधि गर्दा समय चाहिँ लाग्छ, गाइडहरू तोकिन्छ, गाइडहरूलाई बेला बेला हेर्नुपर्ने हुन्छ। मैले यो यता एमफिल लिडिङ पिएचडीमा जब भर्ना भएँ तब भर्ना हुने क्रममा मेरो लोडहरू मैले घटाएको छु। बिस्तारै लोडहरू घटाउँदै जाने हो भने आफूले यता चाहिँ टाइम दिन सकिन्छ, नत्र पुरा बिहान पनि गर्यो, दिउँसो पनि गर्यो, साँझ पनि पढाइ, बिहान पनि पढाइ, दिउँसो साँझ गर्यो भने तिनवटा समय भयो भने त हामीले कुनै पनि अध्यापन गर्न सक्दैनौँ। त्यो कारणले गर्दा एउटा समय आफ्नो लागि राख्नुपर्ने हुन्छ, जुन समयमा आफूले अध्यापन गर्न सकिन्छ, त्यो नै हो।
जस्तै जनसङ्ख्या शिक्षाको 11 र 12 को तपाईँले किताब पनि निकाल्नु भएको छ, यो चाहिँ किताबको बारेमा के कस्तो सुझावहरू पाइराख्नु भएको छ?
हजुर, यो यसभन्दा अगाडि मैले 2066 सालमा कोसेली प्रकाशनले जनसङ्ख्या अध्ययन किताब मेरो सहलेखनमा निकालेको थियो। अनि त्यो किताब मार्केटमा राम्रै बिक्री भएको थियो। अहिले पनि कक्षा 11-12 मा हाम्रो यो सहलेखन हो, हामी तिनजना प्रोफेसर डाक्टर गोविन्द सुवेदी हाम्रो प्रोफेसर हुनुहुन्छ, हामीलाई पढाउनु भएको सर, अनि एकजना सुर्खेतको छवि आचार्य सर हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ उहाँ, अनि मेरो उसमा हामीले तिनजनाको सहलेखनमा कक्षा 11-12 मा जनसङ्ख्या विषय आशिष प्रकाशनले हाम्रो उसलाई चाहिँ छापेको छ। यो किताबलाई हामीले धेरै मिहिनेत गरेर चाहिँ प्रकाशन गरेका हौँ। विद्यार्थीको अहिलेको विद्यार्थी जेनेरेसनलाई आवश्यकता जुन छ त्यही टपिक्सहरू मात्रै छन्। कतिपय किताबहरू कस्तो हुन्छ भने करिकुलम कन्टेन्ट कोर्स एकातिर हुन्छ, करिकुलम अर्कोतिर हुन्छ, कोर्स एकातिर हुन्छ, किताबको भोल्युम एकदम मोटो हुन्छ। त्यही भएर हामीले क्वान्टिटी भन्दा क्वालिटीलाई मध्यनजर गरेर कक्षा 11-12 को बुकहरू छ मार्केटमा। यो यही सालबाट हो, 81बाटै हो। त्यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पहिला स्वीकृति दिनुपर्छ, स्वीकृति दिइसकेपछि अनि बल्ल यो लेखन कार्यहरू हुन्छ। अनि लेखन कार्य भइसकेपछि अहिले चाहिँ मार्केटमा छ, जहाँसम्म यो विद्यार्थीहरूको लागि अहिलेको जेनेरेसनलाई एकदम सुटेबल छ। यो पुस्तक पढेपछि उहाँहरूले ज्ञान आर्जन गर्नुहुन्छ।
जस्तै अब मान्छेले आफ्नो नाम कुनै ठाउँमा अथवा तपाईँको बुकमा मणिप्रसाद गैरे भनेर अथवा कुनै पत्र पत्रिकामा हरेक ठाउँमा आउँदाखेरि चाहिँ तपाईँको त्यस्तो कुनै अनुभव छ, कुनै ठाउँमा पहिलोचोटि नाम आउँदा आफूले हो म चाहिँ अब चाहिँ मेरो नाम आयो है भने त्यो गर्व गर्ने फिलको?
यो कस्तो भने त्यो म सुर्खेत शिक्षा क्याम्पस पढेँ मैले 52 सालबाट प्रवीणता प्रमाणपत्र तह। अनि त्यतिखेर त्यहाँ क्याम्पसले एउटा मुखपत्र प्रकाशन गरेको थियो। अनि मैले कविता दिएको थिएँ त्यहाँ। कविता दिँदाखेरि मेरो कविता पनि सेलेक्सन भयो। कविता सेलेक्सन हुँदाखेरि ल चाहिँ कविता आएछ, ल राम्रै भयो, सरस्वती हेरेँ, एडिट कस्तो छ, सम्पादन कस्तो छ, भाषा मैले दिएको भाषा छ कि छैन भनेर हेरेँ, भाषाहरू सबै राम्रै रहेछ, मिहिनेत गरेर निकाल्नु भएको रहेछ। त्यो पहिलो मेरो कृति थियो। अनि त्यतिखेर चाहिँ ठिकै छ, यो हामी जस्ताले लेखेको पनि आर्टिकलहरू के अरे यो कविताहरू आउँदो रहेछ भन्ने भयो। त्यसपछि फेरि यो 59 सालमा हिमालय टाइम्स पत्रिका थियो, हिमालय टाइम्स भन्ने छ क्या, त्यो पत्रिकामा मेरो लेख आएको थियो कि नेपालको जनसङ्ख्या वृद्धिले पारेको प्रभाव सम्बन्धी लेखहरू आएको थियो।
अहिले पनि छ।
अनि एकचोटि यो कर्णाली प्रदेशको यो आन्दोलन भयो होइन, आन्दोलनको क्रममा बाँके र बर्दियालाई पनि कर्णाली प्रदेशमा राख्नुपर्छ भन्ने मेरो लेख आएको थियो त्यतिखेर, त्यो कान्तिपुरमै हो होइन। त्यो भएर यो न्युजहरू आउँछ, पढ्दाखेरि चाहिँ राम्रै लाग्छ, त्यो खास खुसीको क्षण पनि हुन्छ, त्यो आफ्नो एउटा कार्यले सफलता पाउँदाखेरि राम्रै हुन्छ।
बाल्यकाल चाहिँ कस्तो थियो हजुरको? पारिवारिक अवस्था चाहिँ कस्तो थियो? कसरी अब कुन एकदमै नाजुक अवस्थामा एकदमै गाह्रो भएर कठिनाइबाट गुज्रिँदै गुज्रिँदै अगाडि आउनुभयो कि सामान्य परिवारमा हुनुहुन्थ्यो कि कस्तो हो त्यो परिवार, त्यो पारिवारिक अवस्था र त्यो बाल्यकाल चाहिँ कसरी बित्यो?
अब भन्नुहुन्छ म चाहिँ बर्दियामा जन्मिएको हो, एउटा ब्राह्मणको घरमा जन्मिएको मान्छे। मेरो बुवा चाहिँ पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो। अनि ब्राह्मणको घरमा जन्मिसकेपछि ब्राह्मणको कर्म पनि गर्नुपर्छ। मान्छे बाहुनहरू त धेरै हुन्छ, तर बाहुनहरू भएर ब्राह्मणको कर्म चाहिँ गर्दैन कि होइन। जसले ब्राह्मणको कर्म गर्छ त्यो सबै ब्राह्मण हो कि, मैले पनि त्यही भन्छु होइन। बाहुन भएर बाहुन हो कि ब्राह्मण हो भन्ने हुन्छ कि। अनि त्यो ब्राह्मणको उसमा घर परिवारमा जन्मिसकेपछि ब्राह्मणको कर्म पनि गर्नु पर्थ्यो। हाम्रो नित्य कर्म हुन्थ्यो, हामीलाई चाहिँ बिहान 5 बजे बुवाले उठाइहाल्नुहुन्थ्यो, सुत्न पाइन्थेन है, सुत्न पाइन्थेन। बिहान 5 बजे उठ्यो। अहिले त मेरो बुवा डेथ हुनुभयो, बित्नुभयो। मलाई अझै पनि, म यति वर्षको भएँ, 45 वर्षको, अझै पनि बाबु उठिस् उठ 5 बजे भन्ने मेरो पनि अझै झन्किरहन्छ कि दिमागमा है, त्यस्तो हुन्छ। त्यही भएर एउटा ब्राह्मणको छोरा, अनि हामी चाहिँ के खेती किसानमा इन्भल्भ थियौँ। किसानको छोरा, किसानको छोराले अब गाई बस्तुहरू चराउनु पर्ने, अनि खेतमा जानुपर्ने, खेती किसान गर्नुपर्ने। स्कुल टाढा थियो, 1 घन्टा लाग्थ्यो। हामी 8:30 बजे घरबाट हिँड्थ्यौँ, 10 बजे स्कुल पुग्थ्यौँ, 1.5 घन्टा लाग्थ्यो। कहिले साइकल हुन्थ्यो, हुन्थेन, कहिले हुन्थ्यो कहिले हुन्थेन। अनि हामी फेरि घरको कतिजना थियौँ भने 5 जना पढ्थ्यौँ होइन, 5 जना पढ्थ्यौँ। यो दाइले एउटा घरबाट 5 जना जान्थ्यो।
रमाइलै हुन्थ्यो होला त्यसो भए।
अनि स्कुलबाट आयो, स्कुलबाट घरबाट स्कुल घर जानु, स्कुल जानुभन्दा 9 बजे स्कुल, 8:30 बजे जानुभन्दा अगाडि हामी काम गरेर जाने हो, केही न केही काम गर्थ्यौँ होइन, आफूले सक्ने कामहरू गर्ने, अनि जाने स्कुल जाने। अनि स्कुलबाट आयो फेरि काम गर्नु पर्थ्यो। अनि खेती किसान गर्दै आफ्नो अध्यापन पुरा गरेँ हो मैले।
जस्तै बुवाले कहिले भन्नुभयो कि नै छोरा ब्राह्मण बन्नुपर्छ भनेर?
आफू चाहिँ पुरोहित हुने, अनि पण्डित बन्नुपर्छ कि पण्डित पढ्ने हो कि भन्ने प्रसङ्ग हाम्रो घरमा चाहिँ कुरा उठेन होइन। बुवाले पाठ पढ्नुहुन्छ, अहिले पनि मेरो दाइले साँझ बिहान शङ्ख चाहिँ बजाउनुहुन्छ होइन।
अनि बुवाको सेकापछि ठुल्दाइले गर्नुहुन्छ, तर हामीलाई चाहिँ पढाउनु भयो त्यो पण्डित पाठहरू होइन, गुरुकुल शिक्षामा अध्यापनतिर चाहिँ चासो दिनु भएन र आफू पुरोहित हुन जाँदा हामीलाई पनि सँगै लानुहुन्थेन, तिमीहरू स्कुल जाने हो, तिमीहरू यता हिँड्ने होइन भन्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दा त्यतातिर ध्यान नदिएको हुनाले बुवाले पनि त्यतातिर अग्रसरता देखाउनु भएन, अनि हामी चाहिँ त्यता गइएन र यो चाहिँ यो शैक्षिक प्रक्रियातिर अगाडि बढ्यौँ।
जस्तै बाल्यकाल तपाईँको बर्दियामा बित्यो र बर्दियामै ऊ भयो, त्यसपछि चाहिँ कति सालमा कोहलपुर आउनुभयो र के को सिलसिलामा चाहिँ यता झर्नु भएको?
यो कोहलपुरमा चाहिँ हामी 2035 सालमा स्याङ्जाबाट बर्दिया आयौँ। अनि त्यहाँ बसिसकेपछि बर्दियामा अझै पनि मेरो घर छ, बर्दिया बाँसगढी वार्ड नम्बर 7 डेउडाकलामा अझै पनि घर छ।
जानुहुन्छ कहिलेकाहीँ?
छ, त्यहाँ जग्गाहरू सबै छ, गइन्छ, महिनाको एकचोटि म जान्छु। अरू माइला दाईहरू ठुलो दाईहरू खेतीपाती त्यहीँ छ, उहाँहरू हप्तैपछि जानुहुन्छ। अनि हामी चाहिँ 59 सालमा कोहलपुरमा घर बनायौँ। हामीले 57 सालमा जग्गा किन्यौँ अनि 59 सालमा घर बनायौँ। 59 सालमा घर बनाइसकेपछि म 63मा मास्टर डिग्री गरेर आउँदा कोहलपुरमा धेरैले सर्टिफिकेट चाहियो, तपाईँको सर्टिफिकेट दिनुहोस् त, यहाँ +2 खोल्नु पर्यो भनेर 8-10 वटाको +2ले मेरो सर्टिफिकेट लगेर सम्बन्धन लिनुभएको छ। अनि त्यसपछि 63मा त्यो भइसकेपछि 64मा म घरमा आइसकेपछि बुवाले अब घर पनि बनिसक्यो, अब तिमी यतै बस्नुपर्छ, जाने होइन भन्नुभयो र अनि 64 सालबाट मेरो नियमित बसाइ यहीँ कोहलपुरमा छ।
त्यो जतिखेर तपाईँको सर्टिफिकेट माग्न आउँथे त्यतिखेर तपाईँले सजिलै दिनुहुन्थ्यो कि अथवा चाहिँ के लाग्थ्यो त्यतिखेर चाहिँ तपाईँ के सोच्नुहुन्थ्यो?
होइन, अब आवश्यकता छ। त्यतिखेर कोहलपुरमा सायद मास्टर डिग्री गरेको एकदम कमै मात्र न्यून सङ्ख्या थियो, अनि लगभग 8-10 जनाभन्दा बढी हुनुहुन्थेन होला यहाँको स्थानीयहरू। अनि उहाँहरूलाई अब यहीँ बाँके जिल्लाको धेरै स्कुलहरूले आउँथे, त्यससँग सर्टिफिकेट छ भन्थे, अनि मैले दिन्थेँ। किनकि एउटा हाम्रो सर्टिफिकेटको कारणले त्यहाँको बच्चाहरूले 11-12 त्यहीँ पढ्न पाउँछ, अनि तिनीहरूले त्यहीँ 11-12 खोज्छ, उनीहरू बजारमा पहुँच हुँदैन, नेपालगञ्ज पढ्न सक्दैनन्, बजार आउन सक्दैनन्, कम्तीमा दुर्गम क्षेत्रमा त्यहाँ कलेजहरू त स्थापना हुन्छ नि त भन्ने हिसाबले कुनै किसिमको त्यो नगरिकन, चिन्ता नगरिकन सर्टिफिकेट फोटोकपी गरेर मैले दिन्थेँ।
जस्तै त्यतिखेरको कोहलपुर त फरक थियो होला पक्कै पनि, जनसङ्ख्या पनि यति धेरै थिएन होला। अहिले त जनसङ्ख्या पनि बढ्यो, जग्गाको भाउ पनि बढ्यो, एकदमै अहिले त पश्चिम क्षेत्रकै उदाउँदो सहरको रूपमा विकसित भइराखेको छ। तपाईँ कहिले निहाल्नुहुन्छ त्यो तपाईँ आउँदाखेरिको कोहलपुर र अहिलेको कोहलपुरलाई?
म सुरुमा एकचोटि कोहलपुर 2052 साल जब म एससी पास भएर एकचोटि सुर्खेत गएको थिएँ। सुर्खेतबाट 52 सालमा कोहलपुर आउँदाखेरि क्याम्पस पढ्न गएर आउँदाखेरि बस पार्कमा म झरेँ। अनि बस पार्कबाट त्यो रामजानकी, अहिलेको रामजानकी स्कुल पछाडि मेरो दिदी भिनाजुको घर थियो। त्यहाँ जान चाहिँ पुरा जङ्गल थियो, बाटो थियो, फोन सोन केही हुन्थेन, फलानाको नाम लिँदै लिँदै जान। यो बस पार्कबाट त्यहाँ जान मलाई 1 घन्टा लागेको, जो कि अहिले 10 मिनटमा पुगिन्छ। त्यस्तो थियो। पहिला घरहरू पनि साना साना थिए, अहिले महलहरू बने होइन, 7 तले 8 तले महलहरू बनेका छन्। मेडिकल कलेज थिएन, अनि मानिसहरू पुरानो धर्राका थिए, बाटो पिचहरू थिएन होइन। अहिले चाहिँ सबै विकासले च्याप्दैछ, जग्गाको मूल्य पनि बढिरहेको छ, पुराना मान्छेहरू विस्थापित हुँदैछन्, नयाँ मान्छेको प्रवेश हुँदैछ। समयको चक्र अनुसार कोहलपुरमा अझ जति पहिला जसरी द्वन्द्वकालमा यसले स्पिड लियो, त्यो जति स्पिड ऱ्यापिडली ग्रोथ अझै हुन सकेका छैन।
विभिन्न नेतृत्वहरू परिवर्तन पनि भइराखेका छन्। अहिले चाहिँ युवा मेयर पनि आइराख्नु भएको छ। अहिले सबै सडक पेटीहरूमा र खाली ठाउँमा अहिले बिरुवाहरू पनि रोपिराख्नु भएको छ। यो बिरुवा संरक्षणमा चाहिँ चुनौती त छ नै छाडा पशु चौपायाबाट, र अर्कोतिर चाहिँ के देखिन्छ भने यो चाहिँ नगरपालिकाले लगायो, नगरपालिकाले नै संरक्षण गर्नुपर्छ भन्ने त्यो हाम्रो जुन सोचाइ छ। आफ्नै पसलको अगाडि लगाएका बिरुवाहरू अहिले पनि यो सँगसँगै लगाएका बिरुवा, यो खुल्ला मैदानको बिरुवा र घरको अगाडि लगाएको बिरुवा हेर्ने हो भने त्यो फरक देखिन्छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? जस्तै यता ज्ञान बहुमुखी क्याम्पसले पनि वृक्षारोपण गरिरहेको छ, सामाजिक कार्यमा जोडिराखेको छ, उता ज्ञानोदय पुस्तकालय पनि त्यसरी सामाजिक कार्यमा जोडिराख्नु भएको छ। तपाईँ त्यसै दुई ठाउँमा जोडिएका कारणले तपाईँले यता ज्ञान बहुमुखी क्याम्पसले लगाएको बिरुवालाई पनि संरक्षण कसरी गरिराख्नु भएको छ, जोगाउनलाई के कस्तो चुनौती छ, र यता ज्ञानोदय पुस्तकालय र यो त्रिभुवन विद्यालयबाट पनि ऊ भएको कारणले तपाईँ चारै तिनैतिरबाट सहभागी भएको कारणले चाहिँ यसले कसरी हेर्नुहुन्छ?
यो कस्तो नि, यो अहिले चाहिँ वृक्षारोपणको समय जस्तै छ कि अहिलेको यो साउन महिना वृक्षारोपणकै समय हो। जताततै वृक्षारोपण भएको छ। अहिले रोपेको बिरुवालाई संरक्षण गर्यो भने भोलि बिहान त्यो बिरुवा चाहिँ ले राम्रो स्वरूप लिन्छ भन्ने हो। अस्ति गत हप्ता शनिबार हामीले कोहलपुर ज्ञानोदय सामुदायिक पुस्तकालयबाट कोहलपुरको वार्ड नम्बर 8 झर्कट्टी त्यहाँ एउटा सामुदायिक वन र युवा क्लबको त्यो ठाउँ रहेछ, त्यहाँ चाहिँ हामीले करिब 50-60 वटा बिरुवा रोपेर आएको हो। नगर प्रहरीको पनि सहभागिता थियो। अनि कोहलपुर नगरपालिकाले पनि वृक्षारोपण ठाउँ ठाउँमा गराइरहेको छ। ज्ञानभूमि क्याम्पसको विद्यार्थी भाइ बहिनीहरू जुन स्नातक तह पढ्नुहुन्छ उहाँहरूले पनि कस्तो राम्रोसँग बिरुवा रोप्नु भएको छ, गोडमेल गर्नुभएको छ। अनि यहाँ चाहिँ युवा मेयरको जुन सोच छ त्यो सोचलाई हामी युवा जनताहरूले पनि साथ दियौँ भने, काँधमा काँध मिलायो भने उहाँकोले बनाएको योजनाहरू चाहिँ सफल हुन्छ। एउटाले काम गर्ने अर्काले भत्कायो भने त्यो चाहिँ कुनै पनि सफल हुँदैन। कोहलपुरमा कस्तो छ भने धेरै मानिसहरू बोल्ने अनि धेरै स्ट्याटसहरू लेख्ने, काम चाहिँ नगर्ने। काम नगर्ने परिपाटी भयो भने त्यो जोसले हो जुन ठाउँले स्पिड लिनुपर्ने त्यो स्पिड लिँदैन। अब अहिले वृक्षारोपण छ, त्यो वृक्षारोपणलाई संरक्षण गर्ने नगरपालिकाले वृक्षारोपण गरिरहेछ, त्यो संरक्षण गर्ने चाहिँ प्रत्येक नागरिक, कोहलपुरमा बस्ने प्रत्येक सचेत नागरिकको चाहिँ कर्तव्य हुन्छ। आफ्नो घर अगाडिको बिरुवालाई संरक्षण गर्नुपर्छ। सक्छ नगरपालिकाले तारबिर गर्छ, सक्दैन प्रत्येक व्यक्तिहरू प्रत्येक ठाउँ ठाउँबाट विभिन्न सङ्घ संस्थाहरूबाट डोनेट गरेर भए पनि त्यसलाई संरक्षण गर्नुपर्छ। अब चौपायाहरू छ, त्यो चौपायाहरू पनि खुल्ला चौपायाहरू छन्, छाडा चौपायाहरू, यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ। अनि 2 वर्ष जति वृक्षलाई यो रुखहरू वृक्षारोपणलाई संरक्षण गर्यो भने भने जस्तै कल्पना गरे जस्तै कोहलपुर हरित सहरको रूपमा परिचित हुन्छ।
जस्तै तपाईँ एउटा प्राध्यापक पनि हुनुहुन्छ, अहिले भर्खरै आएको एससीको रिजल्टले गर्दा चाहिँ तपाईँले देख्नुभयो होला कोहलपुरमा सामाजिक सञ्जालले ततायो, कुनै समयमा बियालीको रिजल्टले तताएको थियो, त्योभन्दा पनि एकदमै जुन सामुदायिक विद्यालय र यता निजी विद्यालयहरूले पनि एक आपसमा हुन्छ नि, हाम्रो विद्यालयले यो आयो चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ जिरो भयो, त्यो हुन्छ। अनि एकातिर चाहिँ अहिले कोहलपुरलाई शैक्षिक हब बनाउने भन्ने अहिलेको चाहिँ शिक्षाको रिजल्टले चाहिँ यस्तो आयो भन्ने त्यो जुन हिसाबले त्यो छ, त्यो रिजल्टलाई तपाईँले कसरी लिनुहुन्छ र कोहलपुरको समग्र शैक्षिक अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
निश्चित रूपमा अहिले समग्रमा नेपाल अधिराज्यभरिकै एससीको रिजल्ट कमजोर अवस्थामा पुग्यो, कति 47% को हाराहारीमा छ।
हाराहारीमा छ।
अनि कोहलपुर नगरपालिकामा म पनि सामुदायिक विद्यालयमा त्रिभुवन माविको शिक्षक भएको हुनाले हाम्रो विद्यालयको रिजल्ट लगभग 25% आयो, जति आउनुपर्ने त्यो आएन, समग्र कोहलपुर नगरपालिकाकै आएन। यसमा पनि एउटा सामुदायिक विद्यालयको एकजना पनि विद्यार्थी पास भएन, एउटा संस्थागतबाट एकजना पनि, दुईवटा विद्यालय निल खाए। अब यो निल खानुमा सबै पक्षहरूको जिम्मेवार हुन्छ। पहिलो पाठशाला, विद्यार्थीको पहिलो पाठशाला घर हो। घरका अभिभावकहरू पनि आफ्नो बच्चाहरूको बारेमा जिम्मेवार हुनुपर्छ। दोस्रो विद्यालय हुन्छ, विद्यालय परिवार, विद्यालयहरूको त्यो शिक्षकहरू, विद्यालय प्रशासन हुन्छ। तेस्रो चाहिँ सरोकारवालाहरू अनि जो चाहिँ राज्य हुन्छ, नीति निर्माण गर्छ तिनीहरू। यो तिनटै पक्षहरू जिम्मेवार हुन्छ। हाम्रो कोहलपुरको हकमा भन्ने हो भने कोहलपुरमा कुनै पनि विद्यार्थीले पढ्नको लागि मिहिनेत गर्नुपर्छ। अहिलेको गत सालको रिजल्ट जस्तो नम्बर ल्याए पनि प्र्याक्टिकल 25 नम्बर जोडिन्थ्यो, अनि यता 7-8 नम्बर ल्याए पनि पास भइहाल्थ्यो विद्यार्थी। अहिले चाहिँ रिजल्टको मोडालिटी चेन्ज भएको हुनाले, परिवर्तन भएको हुनाले विद्यार्थीलाई समस्या पर्यो। विद्यार्थी पुरानै ढर्रामा पढ्यो, यहाँ चाहिँ सिलेबस चाहिँ नयाँ ढर्राबाट क्वेसन आयो, नयाँ ढर्राबाट रिजल्ट आयो।
उहाँहरूले लेखेरै 27 नम्बर ल्याउनु पर्ने भयो है। पहिला नलेखिन 8 नम्बर लेखेर 8 नम्बर ल्याए पनि हुन्थ्यो, अहिले लेखेर 27 नम्बर भएपछि धेरै विद्यार्थीहरू फेल हुनुभयो। यसै क्रममा कोलपुर नगरपालिकाको पनि रिजल्ट एकदम नाजुक भयो। अनि यो रिजल्ट अनि 8 कक्षाको बिएलई हैन आधारभूत तहको पनि रिजल्ट कमजोर अवस्थामा आयो। यो कमजोर अवस्थामा विद्यार्थीले जबसम्म मैले पढ्नुपर्छ भनेर विद्यार्थीले मनमा लिँदैन तबसम्म यो रिजल्ट सुध्रिँदै सुध्रिन्न। तपाईँ देख्नु भएको छ एउटा स्कुलमा एउटा विद्यार्थीले A+ ल्यायो हैन, अनि अर्को विद्यार्थी 7 विषय लाग्यो। त्यो A+ ल्याएको विद्यार्थीलाई बाबु तिमी कसरी A+ ल्यायो भनेर सोध्नुहोस्, मलाई त सरले पढाउनु भयो, सर म्याडमहरूले राम्रो शिक्षा दिएको हुनाले मैले चाहिँ A+ ल्याएँ भन्छ त्यही विद्यार्थी। अब अर्को चाहिँ त्यो एनजी ल्याएको 7 विषयमा एनजी ल्याएको सोध्नुहोस्, सरहरूले राम्रो पढाउनु भएन, म्याडमहरूले राम्रो पढाउनु भएन, अनि मेरो चाहिँ थोरै नम्बर आयो भन्छ उसले। त्यो कारणले गर्दा सर म्याडमहरूको काम चाहिँ पढाउने हो। पढाएको कुरा विद्यार्थीले बिहान 1 घन्टा बेलुका 1 घन्टा है, अहिलेदेखिबाट शैक्षिक सत्र सुरु भएदेखिबाटै मिहिनेत गर्यो भने हुन्छ। एसई दिने विद्यार्थी अनि बिएलई दिने विद्यार्थी उहाँहरूले आफूलाई आफूले चिन्नु पऱ्यो कि म कुन उसको तहको इक्जाम दिँदैछु भनेर। जबसम्म विद्यार्थीले आफूलाई बुझ्दैन, आफूलाई परिवर्तन गर्दैन र अभिभावकहरूले पनि आफ्नो छोराछोरी कहाँ गइरहेको छ, विद्यालय गएको छ कि गएको छैन, सरहरूसँग सम्पर्क उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, मेरो विद्यार्थीको हाजिरी कति छ, रिजल्ट हेर्न कति छ, रिजल्ट कस्तो आयो, त्यो अभिभावकलाई पनि चासो लिनुपर्ने हुन्छ। अभिभावकले जबसम्म आफ्नो बच्चाको चासो लिनु हुँदैन तबसम्म रिजल्ट सुध्रिँदैन हैन। अब भन्नुहुन्छ सरकारी स्कुलमा अभिभावकहरू के गर्नुहुन्छ भने विद्यार्थीलाई सुरुमा भर्ना गरिदिनुहुन्छ अनि एकैचोटि रिजल्टमा आउनुहुन्छ, पास भयो भने आउनुहुन्न, फेल भयो भने बल्ल आउनुहुन्छ। मेरो बच्चा किन फेल भयो, बच्चा महिनामा 30 दिन स्कुल खुल्छ हैन, शनिबार कटाएर, अनि 20-22 दिन कति हुन्छ, बच्चा 20-22 दिनमा विद्यार्थी 2 दिन आएको छ तर 20 दिन आएको हुँदैन।
किन फेल गराइदियो?
अभिभावकहरूले किन कसो भनेर भन्नुहुन्न हैन। हामीले फोन गर्छौँ, फोन विद्यालयले पनि गर्छ हैन, किन विद्यार्थीहरू आएनन् भनेर क्लास टिचरहरूले फोन गर्नुहुन्छ। क्लास टिचरले भन्दा त्यहाँ दिएको फोनहरू पर्याप्त मात्रामा कहिले लाग्दैन, लागिहाले पनि बच्चा त स्कुल पठाएको हामी बच्चा चाहिँ त्यहाँ डेरामा बस्छ भन्नुहुन्छ। उहाँहरू चाहिँ आफ्नो काममा हुनुहुन्छ, कोही इन्डियामा हुनुहुन्छ, कोही यता पारीतिर पनि हुनुहुन्छ, कोही सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ, कोही कर्णाली प्रदेशमा हुनुहुन्छ, त्यस्तो बच्चाहरू हुनुहुन्छ। अभिभावकले जबसम्म अभिभावक जागरुक हुनुहुँदैन तबसम्म यो रिजल्टलाई सुधार गर्न सक्दैन। र कोलपुरले आश गरेको शैक्षिक हब हैन, यहाँको शिक्षा, यहाँबाट पढेको एससी पास गरेको बच्चा, यहाँबाट पास गरेको बिएलईको बच्चा नेपालमा एकदम राम्रो नाम चलाओस् भन्ने जुन आशा लिएको छ नि त, कोलपुर शैक्षिक हब भनेको त त्यो हो नि त। तर त्यो हब बनाउनको लागि हामी तपाईँ हामी जस्तै लाग्नुपर्छ, अभिभावकलाई सचेत गर्नुपर्छ अनि बल्ल हुन्छ।
अब मैले थोरै तपाईँको व्यक्तिगत तर्फ पनि आएँ, जस्तै पिएचडी पनि गर्दै हुनुहुन्छ, यो अध्यापन क्षेत्रलाई पनि अँगाली राख्नु भएको छ, अनि लेखन क्षेत्रलाई पनि त्यत्तिकै दिइराख्नु भएको छ, साहित्य क्षेत्रलाई पनि त्यत्तिकै दिइराख्नु भएको छ। अनि तपाईँले तपाईँको घरको चाहिँ पछाडि छोराछोरीलाई चाहिँ कसरी समेट्नु भएको छ साहित्य सबैतिर पनि तपाईँले फिडब्याक चाहिँ दिइराख्नु भएको छ कि अलिकति सिकाइराख्नु भएको छ कि कसरी लिनु भएको छ त्यो पारिवारिक?
मेरो कस्तो हुन्छ भने मेरो दाइ पहिला मेरो दाइ हुनुहुन्छ, ठुलो दाइ हुनुहुन्छ मेरो अभिभावक, उहाँ पनि नेपाली विषयको स्नातकोत्तर गर्नुभएको छ, माविको प्र हुनुहुन्छ। उहाँले पहिला कथा कविताहरू लेख्नुहुन्थ्यो, उहाँबाटै प्रेरित भएर हामीले पनि गरेका हौँ, लेखेको हो। त्यस्तै क्रममा अब मेरो छोराछोरीहरूले पनि कविताहरू एउटा दुईवटा लेख्छन्, हामीले पढेको कुराहरू हुन्छ होइन।
सुनाउनुहुन्छ कहिले घरमा?
अनि त्यो कुराहरू त्यो नानीले, छोरीले, मेरो छोरी 5मा पढ्छिन्, उनी चाहिँ यो साहित्यिक कार्यक्रममा मसित सँगसँगै हिँड्छिन्। छोरो चाहिँ 10मा पढ्छ। बाबु चाहिँ अलिकति साहित्यिक कार्यक्रममा त्यति चासो दिँदैन, ऊ अलिकति के न्युमेरिकल अध्ययनतिर के म्याथमेटिक्स साइन्सतिर बढी जोड दिने भएको हुनाले ऊ हुन्छ। घरमा साहित्यिक वातावरण नै ठ्याक्कै त छैन हैन, तर पढाइ वातावरण चाहिँ एकदम पढ्ने इन्भाइरोमेन्ट चाहिँ छ।
कहिलेकाहीँ यसो,
मलाई जसरी बुवाले उठाउनुहुन्थ्यो 5 बजे, मैले पनि बच्चाहरूलाई 6 बजे उठ्नै पर्छ। त्यो चाहिँ हजुर हजुर।
जसरी भए जस्तै यो केटाकेटीहरूको पनि के हुन्छ भने लगातार बानी पऱ्यो भने एकदमै सहज पनि हुन्छ। कतिको गाह्रो हुन्छ चाहिँ उठाउनलाई चाहिँ बिहानपट्टि उठाएर ए पढ है भनेर बिहानपट्टि कहिलेकाहीँ त्यो हुन्छ नि, जस्तै यस्तो हुन्छ कतिपय ठाउँमा चाहिँ कसैको डर मान्ने आयो भने ए पढ्नुपर्छ है, म त अब किताब समात्नुपर्छ भने हतार हतारमा हुन्छ नि विद्यार्थीहरूलाई, त्यसरी पनि उ गरिराख्नुपर्छ। जस्तै तपाईँले अहिले अध्ययन गराइराख्दाखेरि घरमा र विद्यालयमा आफ्ना छोराछोरी र विद्यालयको त एउटै नै हो होइन, एउटै नै सम्झिन्छन् विद्यालयको र घरको। अनि यसलाई चाहिँ तपाईँले अहिलेको शिक्षा र अहिलेको बालबालिकाको मनोविज्ञान चाहिँ कस्तो पाउनुहुन्छ? जस्तै तपाईँको छोरो र छोरी पनि छन् होइन, म यतै पढ्छु भन्ने छ कि अहिले चाहिँ सबैको मनोविज्ञान चाहिँ प्रायः जसो बाहिर देश नै ताक्ने हुन्छ नि र मोबाइलमा धेरै लत, यो चाहिँ कस्तो छ?
यो बच्चाहरू, अहिलेको बच्चा एउटा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा उखान थियो। अहिले त्यसलाई चाहिँ काम बच्चाहरूले कसरी परिमार्जन गरेका छन् भने काम कुरो एकातिर मोबाइल बोकी कुनातिर। सानो बच्चाहरू तपाईँ वरिपरि देख्न सक्नुहुन्छ, विशेष गरेर यो 8-10 वर्षको 12-13 वर्षको बच्चाहरू चाहिँ मोबाइल बोक्छ, एउटा कुनामा गइहाल्छ, भर्याङ मुनतिर सिँढीमा जान्छ बच्चा। अनि मेरो बच्चा पनि मोबाइल माग्छ है, मोबाइल माग्छ। मोबाइल माग्दाखेरि उनीहरूले गुगल सर्च भनेर माग्छन्, एउटा गुगल सर्च गर्छन्, त्यसपछि उनीहरूले आफूलाई मन लागेको कुराहरू युट्युबहरू हेर्छन्। अनि अहिलेको जमानामा विद्यार्थी मोबाइलभित्र पसिसक्यो। अब हामीले मोबाइलको माध्यमबाट टिचरहरूले पढाउनु पर्यो होइन। डाक्टर विद्यानाथ कोइरालाले अस्ति नै इन्टरभ्यूमा भन्नुभएको थियो, अब सरकारी स्कुलको सर म्याडमहरू, संस्थागतको सर म्याडमहरू ल्यापटप लिएर क्लासमा जानु पर्यो, ल्यापटप अनुसार पढाउनु पर्यो। सुविधा सम्पन्न भएको ठाउँमा त ल्यापटप लिएर जानु होला, असुविधा सम्पन्न भएको ठाउँमा कसरी पढाउने भनेर अब त्यो विद्यार्थीको साइकोलोजिकल मनोभावना अनुसार मोबाइलमै पढ्ने वातावरण, जुन विद्यार्थीले पहिला मोबाइल चाहिँ हेर्थेन, जब यो लकडाउन भयो, लकडाउनमा अनलाइन क्लासको चाहिँ पुरै प्रचलन आयो, ट्रेन्ड आयो, त्यसपछि विद्यार्थीले मोबाइल बढी हेर्न खोजेको त्यहाँबाट हो। त्यो भएर अब विद्यार्थीहरूलाई हामीले मोबाइलको कुराहरू, अनलाइनको कुराहरू, अहिले प्रत्येक सब्जेक्ट म्याटरमा पनि अनलाइन कुराहरू जोडिएको हुन्छ। त्यो भएर हामीले त्यो मोबाइल र अनलाइन सम्बन्धी नै उनीहरूलाई पोख्त बनाउँदै यता शैक्षिक प्रक्रियामा चाहिँ जोड्नुपर्छ। र उनीहरूको साइकोलोजी के छ होइन, साइकोलोजी पढ्न मन छैन भने जतिसुकै हामीले कर गरेर हुँदैन, मनोविज्ञान बुझेर पढाउनु पर्ने हुन्छ। बच्चालाई उठ्न बिहान स्वाभाविक रूपमा कुनै पनि बच्चा बिहान आफै उठ्दैन होइन, उनीहरूलाई चाहिँ सिकाउनुपर्छ, उठ्न पऱ्यो भनेर त्यो सिकाउने हो, उनीहरू सिक्ने हो। सिकिसकेपछि उनीहरूको त्यो ह्याबिट चाहिँ परिणत हुन्छ हेबिचुअल एक्सनमा, अनि त्यसरी भएपछि उनीहरूले नियमित गर्न चाहिँ सक्छन्। सुरुमा बच्चाहरूलाई एकचोटि उठायो, उठाइसकेपछि अब यो मनोविज्ञानमा के भन्छ भने विशेष गरेर यो 12-13 वर्षबाट 22 वर्षसम्म एकदम निन्द्रा लाग्ने समय हो क्या। यसमा बच्चाहरू 16 घन्टा पनि सुत्नु खोज्छ है, सुत्न दिने हो भने। तर यो जुन यो समय फेरि ऊर्जाशील समय हो, यो समयमा सुत्यो भने त जिन्दगीभरि त्यसले त्यो उठ्नुपर्छ होइन। त्यो भएर अहिले सुत्ने कि जिन्दगीभरि सुत्ने, अहिले सुतेपछि त जिन्दगीभरि दुःख पाउँछ होइन। त्यो भएर अलिक पढ्ने उमेर गर्ने उमेरमा चाहिँ पढ्नु पर्यो, सुत्ने उमेरमा त पछि 25 वर्ष पुगिसकेपछि त ऊ आफ्नो एउटा ट्र्याकमा जान्छ, ऊ जब हुन्छ, आफ्नो अध्यापन पुरा गर्छ, उसलाई मस्त आफ्नो जीवन सुखमय हुन्छ, ऊ मजाले निदाउँछ कि। हाम्रो पालामा मेरो साथीहरू मसित 6-7 कक्षा पढ्ने साथीहरू हुनुहुन्थ्यो, त्यो बाल्यकालको कुरा आयो अहिले, उहाँहरू सुत्नुहुन्थ्यो कि मजाले। हामी बिहान 5 बजे बिहानको पढाइ हुन्थ्यो, 6 बजे एउटा क्लास हुन्थ्यो, हामी 4:30 बजे जाँदा पनि उहाँहरू सुत्नुहुन्थ्यो, हामी 11 बजे पढेर आउँदा पनि सुतिरहनुहुन्थ्यो कि। अहिले उहाँहरूको लाइफ स्टाइल त्यो पढ्ने उमेरमा, ऊर्जाशील उमेरमा सुतेर बिताएको हुनाले अहिले उहाँहरूको जीवनशैली कष्टकर छ। त्यो भएर बच्चाहरू सुत्न खोज्छ, सुत्नलाई चाहिँ अब उनीहरूलाई उत्प्रेरित गर्ने, अब सुत्नु हुँदैन, पढ्ने समयमा त पढ्नु पर्यो, गर्ने समयमा गर्नु पर्यो। एउटा नेपाली उखान छ नि त, मेला छँदै बेला, बेला छँदै मेला, अनि उमेर छँदै पैसा।
उमेरमा नपढेपछि त्यसले 18-19 वर्षमा त्यो मान्छेले पढेन भने त्यो पछि त पढेर 40 कटेर पढेर अनि फेरि जब गर्ने उ गर्ने त भन्ने त हुन्न नि त। त्यो भएर
जस्तै यो अहिले विद्यार्थीहरूमा तपाईँले क्याम्पसमा पनि र यता त्रिभुवनमा पनि अहिले पढाइ अध्यापन गरिराख्नु भएको छ, विद्यार्थीहरूमा यो बाहिरी देशको मोह चाहिँ बढ्नाले चाहिँ विद्यार्थीको सङ्ख्या पनि घटिरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो बाहिरी देशको मोह नेपालमा बस्ने वातावरण छैन। यो चाहिँ थेगो जसले पनि भन्छ, एउटा दूरदराजको गाउँकोले पनि भन्छ, एउटा सहर काठमाडौँमा बसेको सहरको मान्छेले पनि भन्छ। अब बाहिरी देशको वातावरण बाहिर जानुपर्छ भन्ने सबैको सोच भइसकेको कारणले गर्दा यो एउटा व्यक्तिगत तर्फबाट, एउटा पारिवारिक तर्फबाट, अर्को चाहिँ राज्यले पनि यो रोक्नुपर्छ। यदि रोकेन भने नितान्त यो ठुलो विकराल समस्या चाहिँ आउँछ। पहिला गाउँ खाली भयो, अहिले चाहिँ सहर खाली हुँदैछ कि। पहिला गाउँ खाली भयो, गाउँका मान्छे सहरमा आए, अहिले सहर खाली भएर सहरका मान्छे विदेश गए। त्यो भएर यसरी वैदेशिक जाने, विदेश जाने, अहिले 9-10 कक्षा पढेर आउँछ बच्चाले, 9-10 कक्षा पढ्यो भने त्यो बच्चालाई के भन्छन् भने बाबु 9-10 पढेर त जापान जाने होला, अस्ट्रेलिया जाने होला, क्यानाडा जाने होला भन्ने हुन्छ। त्यो भएर त्यो रोक्नलाई तपाईँ हाम्रो यो विदेश जाने भूत जुन बस्या छ त्यो भूतलाई चाहिँ चिर्नुपर्छ र नेपालमै बस्ने वातावरण र सरकारले चाहिँ गर्नुपर्छ। जबसम्म सरकारले नेपालमा रोजगारीको अवसरहरू सिर्जना गर्दैन, उद्योग कल कारखानाहरू खोल्दैन, हैन, आफू चाहिँ सुरक्षित भएर हिँड्न सक्दैन, जबसम्म विश्वविद्यालयहरूले दिने शिक्षाहरू एकदम हैन परिमार्जित हुँदैनन्, तबसम्म बच्चाहरू पढ्नको नाममा, सुरक्षाको नाममा, खोजीको नाममा, जागिरको नाममा विदेशिने रोग चाहिँ भइरहन्छ।
जस्तै यसरी विदेशी नै हो भने अब देशको अवस्था चाहिँ कस्तो होला?
देशको अवस्था विकराल हुँदै गएको छ, काली लाग्दो हुँदै गएको छ। चिन्ता अब तपाईँले यसरी चिन्ता मान्नुभयो, मैले चिन्ता मान्ने, उहाँले चिन्ता मान्नुभयो, अनि यहाँको वडाका प्रतिनिधिहरूले, मेयरले सबैले चिन्ता मान्दै गएर राज्यका परराष्ट्र मन्त्री हुँदै प्रधानमन्त्री र सचिवहरूले पनि चिन्ता मान्यो भने रोकिन्छ। त्यही अनुसार नियमहरू बनायो भने, नत्र चाहिँ विकराल हुन्छ। अहिले पहाडमा हेर्नुहोस्, पहाड खाली भइसकेको छ, पहाडको डाँडाहरू। अछामको कुन गाउँ भन्नुभयो, त्यो अछाम जिल्लाको एउटा गाउँमा 70 घर थिए अरे, अहिले 70 घरै छैनन् अरे कि। त्यो खप्तड राष्ट्रिय निकुञ्जसित जोडिएको ठाउँ रहेछ, त्यो गाउँ नै 70 घरै खाली भयो। किन खाली भयो? रोजगारीको अवसरहरू छैन, अनि त्यहाँको खेती गर्यो निकुञ्जको उसले जनावरहरूले खाइदिने, अनि बसेर केही पनि औचित्य भएन भनेर उहाँहरूले घर छोड्नुभयो। त्यो एउटा यो समस्याको रूपमा मात्रै भयो। अरू पनि यस्ता धेरै समस्याहरूले गर्दा चाहिँ गाउँ खाली भएको छ। अब चाहिँ गाउँ खाली भएर अब सहर खाली हुने पालो छ कि। अब यहाँ कतिपय देख्नुहुन्छ पोखरामा 5-6 तले घर पनि खाली छन्, कोलपुरमा पनि खाली भइरहेछन् घरहरू, भाडामा गएको छैन। त्यो भएर यसलाई रोक्नलाई, विकराल समस्यालाई रोक्नलाई अब नीतिगत रूपमा नियम कानुनहरू अलिकति बाहिर जाने विद्यार्थीहरूलाई टाइट गर्नुपर्छ। अहिले मात्रै देशको विदेश जाने विद्यार्थीबाट 3.5 खरब रुपियाँ नेपाली पैसा विदेशी हो अरे पढ्न भनेर जाने, यहाँ बुवा आमाले दुःख गर्ने, बुवा आमाले दुःख गरेको पैसा अस्ट्रेलिया क्यानाडा पठाउने, उहाँ विद्यार्थीहरूले चाहिँ पढ्ने कि नपढ्ने होइन, पढे जस्तो गर्ने, योग्यता कतिपयले त योग्यता लिएर आउनुहुन्छ, कतिपय उतै हराउनुहुन्छ। नेपाली पैसा नेपाली रुपियाँ यसरी चाहिँ विदेशिएको छ। यसरी विदेशिन लागेको यो पैसा चाहिँ रोकिएन भने चाहिँ देश बर्बाद अवस्थामा जान्छ। विशेष गरेर जो युरोपियन कन्ट्रीहरू जान्छन्, अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, बेलायत, जर्मन, यिनीहरू गएको विद्यार्थीहरू, त्यहाँ काम गर्न गएको मान्छेले एउटा मान्छेले पनि पैसा पठाउँदैन। जो गल्फ कन्ट्री गएको हुन्छ, साउदी अरब, कतार, मलेसिया, तिनीहरूले मात्रै रेमिटान्स पठाउने। युरोपियन कन्ट्री त उल्टै यहाँको पैसा नेपाल लाने, नेपालको पैसा विदेश लाने, उतै बस्ने। उनीहरू आउँदा पनि आउँदैनन्, देशलाई सहयोग पनि गर्दैनन्। समग्रमा कोही यदा कदा एउटा दुईटा त होला, तर समग्रमा जति गल्फ कन्ट्रीबाट नेपालमा रेमिटान्स भित्रिएको छ, जाँदा थोरै पैसा लगानी गर्ने, पैसा चाहिँ धेरै लिएर आउने। तर युरोपियन कन्ट्रीमा त्यस्तो छैन।
अब चाहिँ तपाईँ एउटा प्राध्यापक भएको हिसाबले हाम्रो शिक्षा नीति र यो शैक्षिक जुन पाठ्यक्रम छ यो चाहिँ परिवर्तन हुन आवश्यक छ।
कुनै पनि राज्यले 10-10 वर्षमा पाठ्यक्रमहरू परिवर्तन गर्नुपर्छ, यो समयको माग अनुसार हो। पहिला हामीले पढ्दाखेरि मैले चार कक्षामा आयो कि चार कक्षामा आएर एबिसिडी पढ्यो होइन, 1 2 3 मा एबिसिडी पढाइ हुन्थेन, 4 कक्षामा आएर एबिसिडी पढ्यो। त्यसपछि एउटा व्यावसायिक शिक्षा भन्ने थियो, पूर्व व्यावसायिक शिक्षा। अनि त्यहाँ पूर्व व्यावसायिक शिक्षामा सिलाइ कटाइका कुराहरू सिकाइन्थ्यो। सर म्याडमहरूले हामीलाई रुमाल बनाउन सिकाउनुहुन्थ्यो, टपरी लाउन सिकाउनुहुन्थ्यो, समोसा पकाउन, पकौडी पकाउन सिकाउनुहुन्थ्यो होइन। अनि बिचमा अहिले आएर फेरि व्यावसायिक शिक्षाको ऊ थियो, अनि संस्कृत शिक्षा थियो, नैतिक शिक्षा थियो। ती विषयहरू अहिले बेला बेला परिमार्जन भएर ती विषयहरू चाहिँ ओझेलमा परे। अनि पाठ्यक्रम चाहिँ परिवर्तन गर्नुपर्छ। पाठ्यक्रमको नाममा देशको माटो सुहाउँदै पाठ्यक्रम राखिएन भने देशमा उपलब्ध जनशक्तिले रोजगार पनि पाउँदैन, देशको आफ्नो राष्ट्रियता पनि कायम रहँदैन, अनि देशको मौलिकता पनि रहँदैन। र पाठ्यक्रम परिवर्तनको नाममा विदेशी पाठ्यक्रमहरू घुसाउँदै जाने, नेपालको मौलिकताहरू पुराना इतिहासहरू हराउँदै जाने भयो भने देशलाई एकदम काहिल लाग्दो अवस्थामा पुग्छ।
जस्तै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक त्याग्नुपर्छ शिक्षकहरूले भनेर भन्दाखेरि धेरै ठाउँमा विरोध पनि भयो र धेरै ठाउँमा त्यागे पनि। र यसलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा शिक्षकले राजनीतिकमा आबद्ध हुन चाहिँ ठिकै हुन्छ, केही हुँदैन, राजनीतिमा आबद्ध भयो भने शिक्षण पेसालाई निरन्तरता दिए पनि हुन्छ भन्ने सोच्नुहुन्छ के हुन्छ? यो जुन यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
शिक्षकले प्राध्यापकहरूले राजनीति गर्ने चाहिँ होइन, उहाँहरूले राजनीति कता जाँदैछ, राजनीतिक अस्थिरता भयो, राजनीतिले देश खतम गर्यो भने त्यसलाई रोक्न चाहिँ पर्छ है। राजनीति गर्ने होइन, राजनीति हामीले जान्नुपर्छ। राजनीतिले गलत ट्र्याक लियो भने शिक्षकहरू प्राध्यापकहरूले त्यसलाई चाहिँ सही दिशामा डोर्याउनु हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। जुन तपाईँले भन्नुभयो सुमना श्रेष्ठले राजनीति गर्नु हुँदैन शिक्षकहरूले कहाँ राजनीति गर्ने हो त? शिक्षकको काम त पढाउने हो नि त। राजनीति गर्ने हो त पढाउन छोड्ने, राजनीति गर्ने होइन। त्यो शिक्षक भइसकेर जागिर खाइसकेपछि 10 बजेबाट 4 बजेसम्म एउटा विद्यालयमा पढाउनु पर्छ। उहाँहरूको जिम्मेवारी पढाउने हो, हामीले पनि पढाउने हो। राजनीति गरेर पढ्न स्कुल पढाउन भनेर गयो, यता पार्टी कार्यालयको पार्टीको झन्डा बोक्यो भने त्यो चाहिँ राम्रो होइन। जुन सुमनाले लिएका राम्रा कामहरू सबै शिक्षकहरू प्राध्यापकहरूले राम्रै मान्नुभएको छ, नराम्रो मान्ने त को होला र?
हिजो मात्रै हाम्रो बाँकेका क्षेत्र नम्बर 1 का सांसद सूर्य ढकालको भनाइ पनि सुन्नुभयो होला, सकभर सामाजिक सञ्जालमा हेर्नुभयो होला। थाहै भएका शिक्षकहरू पनि नाम निकालेका शिक्षकहरूलाई पनि 5-5 वर्षमा चाहिँ पुनः पनि इक्जाम लिनुपर्छ, किनभने उनीहरूले चाहिँ त्यसै कारणले गर्दा चाहिँ राम्रो पढाएनन् भन्ने जुन हो नि, यसले चाहिँ तपाईँले कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन, उहाँले धेरै कुराहरू बोल्नुभएको छ, त्यहाँ 15-20 मिनट कति बोल्नु भएको छ उहाँले, अनि उहाँले बोलेको 1 मिनटको कुरा मात्रै त्यहाँ राखियो होइन। उहाँले शिक्षा विद्यालय सुधार्नुपर्छ, शिक्षकको पेसागत दक्षता वृद्धि गर्नुपर्छ, शिक्षकहरूको निजामती कर्मचारीभन्दा सेवा सुविधा कम भयो, शिक्षकहरूको बढुवा भएन, शिक्षकहरूलाई बढुवा गर्नुपर्छ। निजामती कर्मचारी 10-10 वर्ष 15 वर्षमा बढुवा हुँदै जान्छ, शिक्षकहरू 30 वर्षमा पनि बढुवा हुँदैन होइन। एकजना सर हुनुहुन्छ 52 सालमा नियुक्ति लिएको सर, अहिले पनि बढुवा हुनुभएको छैन, मावि तृतीय क्लास हुनुहुन्छ। अनि त्यो भएर उहाँले शिक्षकहरूको बढुवा हुनुपर्छ, शिक्षकहरूलाई कर्मचारीभन्दा राम्रो व्यवहार गर्नुपर्छ, तलब वृद्धि गर्नुपर्छ होइन, पेसागत दक्षता हुनुपर्छ। र अर्को कुरो शिक्षकहरूलाई 5 वर्षमै शिक्षकलाई प्रशस्त पैसा दियो भने होइन, उहाँले सायद अमेरिका बेलायत युरोपियन मोडेल उहाँले प्रस्तुत गर्नुभएको होला। युरोपियन कन्ट्रीहरूतिर के छ भने 5 वर्ष स्थायी नियुक्ति हुन्छ, त्यसपछि त्यो समय पुरा भएपछि अर्को स्थायी नियुक्ति लिन फेरि प्रक्रिया चाल्नुपर्छ, सायद त्यो भन्नुभएको होला।
उहाँले एउटा शिक्षकलाई 5 वर्षसम्म प्रशस्त मात्रामा पैसा दियो भने शिक्षकलाई 30 वर्ष, 35 वर्ष, 40 वर्ष सर म्याडमहरू आफैले पढाउनु हुँदैन के, माननीयजीले भन्नै पर्दैन, नीति बनाइदिनुहोस्, कर्मचारीभन्दा धेरै पैसा दिनुहोस्, मस्त उहाँले 5 वर्ष पढाउनुहुन्छ अनि छोड्नुहुन्छ। यहाँ त शिक्षकहरूको त अझ यहाँ घरपाई मिलेका शिक्षकहरूलाई त केही पनि हुँदैन, उहाँहरूको त सायद बच्छ होला परिवारसँग बसेर। एउटा डेरा गरेर बस्ने शिक्षकले कोठा भाडा तिर्छ कि, चामल किन्छ कि, दाल किन्छ कि, होइन, उसको त्यो पैसा राज्यबाट पाउने पैसा त्यतिमै सकिन्छ, उसका बाँकी जीवन चाहिँ चल्न कष्टकर हुन्छ। त्यसरी उहाँले भन्नुभएको हो। त्यसलाई चाहिँ पत्रिकाले राम्रो कुराहरू, मिडियाले राम्रो कुराहरू नभनेर केही नराम्रो कुराहरू, 100वटा राम्रो कुरा भन्नुभयो, उहाँले 99वटा राम्रो कुरा भन्नुभयो, एउटा चाहिँ केही कुराहरू त्यसलाई बुझाइमा मिस्टेक भएको हो त्यो।
जस्तै तपाईँ समग्रमा धेरै उमा पनि सामेल हुनुभएको छ, सबै विषयवस्तुलाई जोडेर मैले केही सोध्न बिर्सेको त्यस्तो भन्नै पर्ने, मलाई चाहिँ यो भन्नै मन लाग्थ्यो, यो चाहिँ ऊ आएन भन्ने त्यस्तो केही छ?
त्यस्तो कस्तो भने अहिलेको जनताहरू, अहिलेको व्यक्तिहरूमा इमान्दारिता छैन, होइन, लगनशीलता छैन, धेरै ठाउँमा संलग्न हुने, एउटा ठाउँ चाहिँ राम्रोसँग जिम्मेवारी वहन हुन नसक्ने र मान्छेहरूलाई विश्वासको वातावरण हुने, जसले मिडियाबाजी गर्यो त्यसलाई चाहिँ विश्वास गर्ने, पत्रिकाले लेखो, समाचारले न्युज भन्यो भन्दैमा त्यसको पछि गर्ने, क्रिटिसाइज गर्ने, यो जबसम्म यो हट्दैन, सत्य र तथ्य कुराहरू जबसम्म मान्छेले मिडियाले बोलेको सबै सत्य हुन्छ भन्छ, होइन, पत्रिकामा लेखेको सबै सत्य हुन्छ, ठुला मान्छेले बोलेको सबै सत्य हुन्छ जबसम्म भन्छ, जबसम्म उसले यथार्थ बुझ्दैन तबसम्म यो ऊ व्यक्ति पनि आफू राम्रो हुन सक्दैन। र समग्रमा काग भन्छ नि, बेलपाको कागलाई हर्षण विस्मात। मिडियाका समाचारहरू उहाँ काठमाडौँको न्युज हुन्छ, अमेरिकाको न्युज हुन्छ, हामी नेपालीहरूले कस्तो हुन्छ भने त्यो न्युज मात्रै छलफल गर्ने, आफूलाई त्यो केही पनि फाइदा छैन। अमेरिकाको बहस गरेर एउटा मान्छेलाई, यहाँको मान्छेलाई केही पनि फाइदा छैन, होइन। त्यस्तो परिपाटी, त्यस्तो सिस्टम, समय त्यसै खेर नफालौँ, होइन। यो समय अमूल्य समय हो, यो समयलाई सही ठाउँमा सदुपयोग गरौँ अनि सत्य बोलौँ अनि अब अन्यायको विरुद्ध आवाज उठाउँ र अन्य कुराहरूमा फाल्टु समयमा जो कोहीसित बहस गरेर समय बर्बाद गर्यो भने आफूलाई नै समस्यामा पार्छ भन्ने हो। समग्रमा कोलपुर यस्तो राम्रो ठाउँ छ। कोलपुर राम्रो ठाउँमा जसले पनि भन्छ कोलपुर धेरै राम्रो, धेरै सुगम, तर कोलपुरमा मान्छे किन नराम्रा भए भन्ने प्रश्न चाहिँ जहाँ पनि हुन्छ, मलाई पनि सोधिरहेछन्। त्यस्तो राम्रो जङ्सन छ, बुटोललाई जित्नुपर्ने ठाउँ कोलपुर किन त्यस्तो भयो भन्नुहुन्छ। नारायणघाट जस्तै हो कोलपुर, किन कोलपुर त्यस्तो भयो भन्नुहुन्छ। कोलपुरलाई कमाई खाने भाँडो जसले बनायो त्यो कमाई खाने भाँडोलाई यहाँको जनताहरूले बुझ्नु पर्यो र कोलपुरलाई भित्र मनबाट यो भूमिमा म जन्मेँ, यो भूमिले मलाई यहाँसम्म पुर्यायो, यो भूमिकै कारणले मेरो घर परिवार चलिरहेछ, जबसम्म मान्छेले बुझ्दैन तबसम्म कोलपुरको विकास हुँदैन। त्यही भएर कोलपुरको माटो, कोलपुरको लागि हामी केही गरौँ भन्ने सोच राखौँ। निश्चित रूपमा कोलपुर पनि नारायणघाट बुटोललाई जित्न सक्छ भन्ने सुझाव हो मेरो।
हामी अर्को बसाइमा पनि बस्नेछौँ। आइदिनु भयो, समय दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद।